अस्ट्रेलियाको सिड्नीमा एक नेपाली युवाको शङ्कास्पद मृत्युको घटनाले संसारभरि नै तरङ्ग आएको छ। अध्ययनका लागि मकवानपुरको एक गाउँबाट सिड्नी पुगेका 32 वर्षीय विक्रम लामाको गत डिसेम्बरमा शव फेला परेको थियो। द गार्जियनले एउटा विस्तृत रिपोर्ट सार्वजनिक गरेपछि यसले विश्वकै ध्यान खिचेको छ। यो घटना आधुनिक सभ्यता र वैदेशिक रोजगारीको विभत्स र विदारक तस्बिरका रूपमा संसार सामु आएको छ। के थियो यो घटना? किन यसले सबैको ध्यान खिच्यो? यो हेरौँ।
सिड्नीको मुटु मानिने हाइड पार्क र व्यस्त व्यापारिक केन्द्र सीबीडी, जहाँ दैनिक हजारौं मानिसको पाइला ठोकिन्छ र सहरको चमक धमकले जो कोहीलाई लोभ्याउँछ। तर त्यही चमक धमकको मुनि रहेको एउटा अँध्यारो सुरुङभित्र 32 वर्षीय नेपाली युवा विक्रम लामाको एउटा छुट्टै दुनियाँ थियो। सन् 2013मा कम्प्युटर साइन्स पढ्न अस्ट्रेलिया पुगेका विक्रम परिबन्धले सडकमा पुग्न बाध्य भए। उनलाई स्थानीयले बर्डम्यान भन्थे। सुरुङका परेवालाई उनी आफ्नो घाँस काटेर दाना खुवाउँथे, तर नियतिको खेल त्यही सुरुङको एउटा कुनामा उनको प्राण उड्दा उनीसँगै बस्ने परेवा बाहेक अरू कसैले पत्तो पाएनन्। गत डिसेम्बरको यो घटनाको अनुसन्धानले एउटा भयावह तथ्य बाहिर ल्याएको छ। विक्रमको शव फेला पर्नु अघि करिब 1,10,000 मानिस उनको मृत शरीरको नजिकैबाट हिँडेका थिए, तर कसैको नजर विक्रमको शवमा परेन। सेन्ट भिन्सेन्ट्स हेल्थ सर्भिसकी नर्सिङ म्यानेजर एरिन लङबटमको शब्दमा भन्ने हो भने विक्रम प्रणालीको यस्तो प्वालबाट खसे जहाँबाट उनलाई न कसैले देख्यो न त सुन्ने प्रयास नै गर्यो। मकवानपुरको बागमती गाउँपालिका वडा नम्बर 7-5 पाण्डवकी सेतीमाया लामाले वर्षौं अघि ऋणधन गरेर छोरालाई सपनाको देश पठाएकी थिइन्। 7 वर्षदेखि छोरासँग सम्पर्क टुटे पनि आमालाई आश थियो छोरो एक दिन पक्कै फर्किनेछ। तर खबर त आयो छोराको प्राणहीन शरीरको पहिचानका लागि डीएनए परीक्षणको माग गर्दै। गर्मीका कारण नराम्ररी सडेको त्यो शव चिन्नका लागि रगतको साइनो बाहेक अरू कुनै प्रमाण बाँकी थिएन। विकासको चमकभित्र हराएको संवेदना। संसारको व्यस्त र सभ्य भनिएको सहरको मुटुमा एउटा मानिसको शव एक सातासम्म सडिरहन्छ। 1 लाखभन्दा बढी मानिस त्यसको छेउबाट ओहोर दोहोर गर्छन्, तर कसैले पनि त्यहाँ एउटा मानिस लडिरहेको छ भन्ने चाल पाउँदैनन्। यो कस्तो विकास हो जहाँ मानिस यति धेरै व्यस्त छ कि उसको छेउमा एउटा ज्यान गइरहँदा पनि ऊ अदृश्य रहन्छ। बर्डम्यानको मृत्युले सिड्नीको भौतिक विकासलाई होइन, मानवीय मूल्यको क्षयीकरणलाई उदाङ्गो पारेको छ। भिजाको कागजमा अल्झिएको मानव अधिकार। विक्रम लामा कुनै अपराधी थिएनन्। उनी केवल एउटा यस्तो प्रणालीको शिकार भए जसले भिजा नभएकालाई मानिस नै गन्दैन। अस्ट्रेलियाको सहायता प्रणालीले नागरिक वा स्थायी बासिन्दा नभएकै कारण उनलाई ओत लाग्ने ठाउँ र स्वास्थ्य सेवाबाट वञ्चित गर्यो। विक्रम कानुनी रूपमै अस्ट्रेलिया पुगेका थिए, तर पछि उनको विद्यार्थी भिजाको म्याद सकियो र सन् 2023मा उनको नेपाली राहदानी पनि नवीकरण भएन। यसले एउटा गम्भीर प्रश्न उब्जाएको छ, के एउटा कागजको टुक्रा नहुनुको अर्थ यो हो कि उसले भोकै सडकमा मर्नुपर्छ? यो घटनाले अस्ट्रेलियाको घरविहीन सहायता प्रणालीमा रहेको एउटा ठूलो प्वाल देखाएको छ, जहाँ विक्रम जस्ता थुप्रै विदेशी युवा खसिरहेका छन्। कूटनीतिक मौनता र दायित्वको प्रश्न। विक्रम 7 वर्षदेखि परिवारसँग सम्पर्कविहीन थिए। विदेशमा रहेका नेपाली जब डिप्रेसन वा कानुनी सङ्कटमा पर्छन् तब हाम्रा दूतावास कहाँ हुन्छन्? के नागरिकको मृत्यु भएपछि डीएनए परीक्षण गर्नका लागि मात्र राज्यको उपस्थिति हुने हो? विदेशमा रहेका नेपालीको सुरक्षा र उनीहरूको मानसिक स्वास्थ्यका बारेमा अब एउटा राष्ट्रिय बहसको खाँचो देखिएको छ। विक्रमको यो अन्त्य केवल एउटा मृत्यु मात्र होइन, यो अस्ट्रेलियाको आप्रवासी नीतिमा रहेको ठूलो खाडलको प्रमाण पनि हो। कानुनी बाटोबाट आएर पनि भिजाको म्याद गुज्रिएकालाई त्यहाँको सरकारले कुनै मानवीय सहायता दिँदैन, जसका कारण हजारौं आप्रवासी सडकमा बेवारिसे बन्न बाध्य छन्। सिड्नीकी मेयर क्लोभर मोरले यसलाई प्रणालीको असफलता भनेकी छन्। सुरुङमा परेवालाई दाना खुवाउने विक्रमले सायद आफूलाई ती परेवाहरू जस्तै स्वतन्त्र ठान्थे होलान्, तर अन्तत उनी त्यही सुरुङको झाडीमा अदृश्य भएर बिलाए। विक्रम लामाको मृत्यु अस्ट्रेलियाको प्रणालीका लागि एउटा चेतावनी हो भने नेपालका लागि एउटा ऐना। यो घटनाले विदेश जानेलाई मात्र होइन, वैदेशिक रोजगारी र शिक्षाको नाममा रेमिटेन्स मात्र गर्ने हाम्रो सरकार र विदेशी नागरिकको सुरक्षाको डम्फु बजाउने पश्चिमा देशलाई पनि गम्भीर पाठ सिकाएको छ।